उहाँ पनि त्यस्तै सेवन गर्ने, यसकै पीडाले उपचार गर्नलाई मैले खर्च जुटाउन सकिनँ। पहिला जन्मेको छोरो मैले यस्तो अवस्थामा राख्नु परेको छ, मेरो आर्थिक केही छैन भन्नुहुन्थ्यो, टेन्सन मानेर हिँड्नुहुन्थ्यो अनि खानुहुन्थ्यो। अनि खाएकै तालमा यही छोराकै टेन्सनले गरेर सुसाइड गरेर बित्नुभएको अङ्कल, सानैमा बित्नुभएको।
ए, उहाँ सुसाइड गर्नु। हजुर,
अनि उनीहरूलाई चाहिँ मेरो भाइहरू नै मेरो एउटै भाइ हो भनेर मैले फुलमाला लाउने गरेर भाइहरू नै सोध्छु। अनि त्यही भएर दुःख लाग्छ सर, यति सहयोगी मनहरू, यति सम्पूर्ण देश विदेशमा रहनुहुने दाइ दिदी भाइ दिदी दाजुभाइहरूले आन्टी आफैले नै त्यो काम सिकेर अङ्कलको काम गर्नुहुन्छ बिचरा। आइमाई मान्छेले त्यो फलामको काम गर्नलाई गाह्रो हुन्छ, गर्नुहुन्छ छोरीको सपोर्ट लिएर।
त्यो फलामहरू कुट्ने है।
अनि एकजना फुपू दिदी हुनुहुन्छ त्यहीँ, उहाँ।
थिएँ। अब बुवाले उपचार गरेर ठिक भएर अब म अब यस्तो भयो भनेर अब बुवाले पनि देख्थे, अब ठिक भएको हेर्थे होला, केही न केही हुन्थ्यो होला। अब हुनुहुन्न, अब नभए पनि अब।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। मोबाइल 9851240934।
दर्शकवृन्द नमस्कार। आज भने हामी फेरि पनि दुर्गा विश्वकर्माको घरमा आइपुगेका छौँ र विशेष गरी हामीले केही समय अगाडि उहाँको एउटा भिडियो हालेका थियौँ अन्तर्जातीय विवाह भनेर, र आज हामी दुर्गा विश्वकर्माको दिदीसँग र उहाँसँग कुराकानीमा जोडिएका छौँ। सर्वप्रथम दिदीलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
जस्तो हजुरको भाइ, हामीले केही दिन अगाडि एउटा भिडियो खिचेका थियौँ दिदी, हजुरको भाइलाई जुन ब्रेन ट्युमर भएको भन्ने हजुरहरूले भन्नुभएको थियो, पीडा पोख्नु भएको थियो उहाँको श्रीमतीले, र उहाँ गाउँबाट आउनुभएको, तपाईँको घरमा चाहिँ बसिराख्नु भएको छ है अहिले?
हजुर, गाउँमै बस्ने हो भाइ। अनि पहिलादेखि नै बिरामी हुन्थ्यो। अनि मैले चाहिँ भाइहरूलाई भन्थेँ, यसको अर्को कान्छो भाइ चाहिँ अब यसो हिँड्न सक्ने, कमाउन सक्ने हिँड्ने थियो। अनि केही कुरा बुझेको पनि थियो। अनि मैले भन्थेँ, बाबु दाइलाई केही उपचार गर्दा लाग्छ कि, खर्चहरू आर्थिक यस्तै कमजोर छ हाम्रो, साथ सपोर्ट गर्न सक्ने हुने हैसियत भएको कोही पनि छैनौँ, यसो मिडिया मार्फत कुनै सहयोगी हात मार्फत गरेर दाइको केही उपचार हुन्छ कि गर ल्याऊ काठमाडौँ, तिमी त काठमाडौँ हिँडेर सबै कुरो थाहा छ। अब दाइ त गाउँमा बसेको छ, उसले अहिलेसम्म फेसबुकहरू त्यति हेर्न गाउँमा इन्टरनेटहरू पनि त्यति हुँदैन, अनि उसलाई त केही पनि थाहा छैन, थाहा भएको तँलाई नै हो, दाइलाई लिएर यसो उपचारको क्रममा अगाडि बढ, तै त्यो भाउजूको लागि छोरीको लागि भए पनि दाइ बाँच्छ कि, उपचारको क्रममा अगाडि बढ भाइ भनेर मैले भाइलाई भनेको, अर्को कान्छो भाइलाई चाहिँ।
ए, तपाईँको आफ्नै भाइ हो उहाँ?
अनि अङ्कलको छोराहरू।
अङ्कलको छोरा।
हजुर,
कतिजना हुनुहुन्छ उहाँको परिवारमा चाहिँ?
परिवारमा तिनवटा बहिनी, चारवटा बहिनी, दुईवटा भाइ हो।
हजुर अङ्कल चाहिँ हुनुहुन्न?
अङ्कल बित्नुभएको अहिले 5-6 वर्ष जति भइसक्यो। उहाँ पनि त्यस्तै सेवन गर्ने, यसकै पीडाले उपचार गर्नलाई मैले खर्च जुटाउन सकिनँ। पहिला जन्मेको छोरो मैले यस्तो अवस्थामा राख्नु परेको छ, मेरो आर्थिक केही छैन भन्नुहुन्थ्यो, टेन्सन मानेर हिँड्नुहुन्थ्यो अनि खानुहुन्थ्यो। अनि खाएकै तालमा यही छोराकै टेन्सनले गरेर सुसाइड गरेर बित्नुभएको अङ्कल
ए, उहाँ सुसाइड गर्नुभएको?
चाहिँ।
ए
अनि आन्टी हुनुहुन्छ, आन्टीले दुःख गरेर भाइहरू यस्तो बनाउनु भएको छ। म त बच्चैदेखि थाहा थियो, मेरो पनि भाइहरू छैनन्, मेरो मम्मी पनि सानैमा बित्नुभएको।
हजुर,
अनि उनीहरूलाई चाहिँ मेरो भाइहरू नै मेरो एउटै भाइ हो भनेर मैले फुलमाला लाउने गरेर भाइहरू नै सोध्छु। अनि त्यही भएर दुःख लाग्छ सर, यति सहयोगी मनहरू, यति सम्पूर्ण देश विदेशमा रहनुहुने दाइ दिदी भाइ दिदी दाजुभाइहरूले सहयोग गरेर उसको ज्यान बाँच्छ भने हजुरहरूको सानो सहयोगले एकदमै आभारी छौँ त्यसमा। यही नै हो भनाइ सर। अब
उहाँ चाहिँ कति दिन भयो हजुरको यहाँ आएर बस्नुभएको? उहाँ त गाउँमा बस्नुहुन्थ्यो पहिला, कति दिन भयो हजुरकोमा आएर बस्नुभएको?
भाइ बुहारी दसैँ मानेर चेकअप गर्नलाई आए।
अनि चेकअप गरेपछि ब्रेन ट्युमर भएको छ अरे दिदी भनेर अनि तिहार आउने बेलामा घर गएर तिहार मानेर अनि गाविसहरूबाट, वाडाबाट, नगरहरूबाट सिफारिसहरू लिएर ब्रेन ट्युमर भएको छ अरे, उपचार गर्नु पर्यो भनेर अनि सबै कागजपत्रहरू प्रक्रिया पुर्याएर अनि फेरि काठमाडौँ तिहारपछि आएर अनि लगभग 15-22 दिन जति भयो मेरैमा बस्ने खाने गरेको।
तपाईँको बुहारी पनि अन्तर्जातीय हुनुहुँदो रहेछ होइन? बुहारी पनि, हजुरको बुहारी त मगर, तपाईँहरू विश्वकर्मा। कसरी चाहिँ यो उहाँहरूबिच कसरी चाहिँ विवाह भयो?
भाइ हिँड्न सक्दैन थियो, घरमै बस्थ्यो। अनि अहिले पो अलि त्यति बोल्न सक्दैन, धेरै यसलाई व्यथाले चापेर। पहिला त बोल्नेहरू राम्रो थियो, एफएममा धेरै साथी बनाउँथ्यो अनि सबै कुरा सेयर गर्थ्यो हामीलाई। हामी माइत आउँदा हामीलाई फोन गर्दाखेरि पनि हिँड्न नसकेर उसले गर्ने सपोर्ट गर्न नसके पनि बोलेर धेरै कुराहरूको हौसला दिन्थ्यो हामीलाई पनि, यस्तो कुराको यस्तो हुन्छ दिदी भन्थ्यो। अनि पछि अब धेरैवटा साथी बनाएको थियो। अनि हामी चाहिँ यसो ठट्यौली नि गर्थ्यौँ, ए बाबु तँलाई स्याहार्न सक्ने कोही भए आउँछन् भने ले है भनेर नि भन्थ्यौँ। एउटा पीडा भयो भने कुनै कुरा हँस्यौली पनि छ।
हजुर हजुर
अनि अब दिदी त्यो त भाग्यमा छ भने हुन्छ भन्थ्यो।
हजुर
अनि पछि बुहारी चाहिँ 8-10 महिना भइसकेको रहेछ बोलेको, अनि भनेको थिएन। बिचमा भने सेयर गर्यो फुपू दिदीलाई, हामीलाई, उसको बहिनीलाई भन्यो। अनि उहाँ चाहिँ आउने नै म यस्तो जातको यस्तो अवस्थाको छु भन्दाखेरि पनि म साथ दिन्छु, बाँचुन्जेली म माया गर्छु भनेर भनेको छ। लिन आउनु भनेको छ, म जान सक्दिनँ, अब भाइलाई पठाऊँ भने समाजले अब भाइले ल्याएको केटी भनेर भन्छन्, दिदी बहिनी तपाईँहरू को गरेर ल्याइदिनुहुन्छ, ल्याइदिनु भनेर भनेर अनि मैले नै फुपू दिदीलाई अनि भनेर अनि बहिनी उसकै बहिनी माइलीलाई दुईवटा बहिनी दिदी र फुपू दिदी र बहिनी गएर ओखलढुङ्गा पुगेर अनि बुहारी लिएर आएको।
हजुर।
लिएर आएदेखिको हाम्रो भाइको जीवनमा त बुहारी आए खुसी त धेरै लाग्छ, तर पनि भित्रभित्र पीडा छ सर। यस्तो
यस्तो रोग लाग्यो उहाँलाई है। दुर्गाजी, हजुरलाई कतिको माया लाग्छ दिदीको? यति धेरै माया गर्ने दिदी पाउनु भएको रहेछ।
लाग्छ नि माया त, अब दिदी हो, अब यतिको माया गर्नुभएको छ हामीलाई पनि, अब यहाँसम्म साथ सपोर्ट गर्नुभएको छ, अब लाग्छ दिदीको माया नि हामीलाई।
तपाईँलाई के भनेको छ डक्टरले, केही थाहा छ हजुरलाई?
मलाई अब थाहा भएको चाहिँ अब मलाई चाहिँ खासै थाहा छैन, भाइलाई थाहा छ भने चाहिँ अब के भएको छ कसो भएको छ भनेर। अब डक्टरलाई भेट्न जाने पनि अब यता आउँदै लाने उही नै हो। मलाई भन्दा सबै भाइलाई थाहा छ भने चाहिँ अब मलाई चाहिँ भाइले भनेको अब त्यही ब्रेन ट्युमर भएको छ अरे, अब अपरेसन गर्नुपर्छ, अब 9-10 लाख पैसा लाग्छ भनेको छ, अब कसरी जुटाउने हो भनेर भन्थ्यो। अनि त्यही भएर अनि अब आफूसँग नभएको कारणले गर्दा अब सहयोग गर्नेहरूबाट अब जुट्छ कि भनेर अब हजुरहरूसँग आइपुगेको हो।
खास हामी उहाँ बिरामी हुनुहुन्छ, उहाँलाई धेरै प्रश्न गर्न चाहेनौँ दिदी। उहाँको जग्गा जमिन सम्पत्ति चाहिँ कति छ गाउँमा?
छैन सर, जग्गा जमिन छैन, थोरै खेती धान फल्दैन, मकै कोदोहरू फल्छ, त्यही पनि 2-3 महिना खान पुग्दैन परिवारमा।
हजुर,
अब यस्तो वस्तु भाउ पाल्दाखेरि पुग्दैन। अनि आन्टी चाहिँ अब पहिला अङ्कलले यस्तै आफ्नो जातीय अनुसारको काम गर्नुहुन्थ्यो, आरन काम गर्नुहुन्थ्यो।
आरनमा। हजुर,
अनि अङ्कलसँगै आन्टीले पनि अङ्कललाई सपोर्ट गरेर हल्का केही सिक्नुभएको थियो। अनि पछि अङ्कल बितेपछि अङ्कलले त्यही काम गरेर ल्याएर गाउँबाट अन्न बाली उठाएर ल्याएर खुवाउनुहुन्थ्यो। अनि अङ्कल बितेको 1 वर्ष भएपछि अनि गाह्रो भयो, अब ल्याएर किनेर साध्य भएन, कमाउने मान्छे मरिसकेपछि अब बहिनीहरू सानो सानै थिए, अनि एउटा यही भाइको भरले कमाउन पुगेन। अब म यही काम गर्छु भनेर त्यो गाउँमा आफूले कमाएको बिष्ट भन्ने चलन छ, बिष्टहरूलाई हात जोडेर मैले सकेको सहयोग गर्छु, मेरो छोराछोरी पाल्नु पर्यो हजुर, मेरो छोराछोरी म कसरी पालौँ भनेर आन्टी नै रोइ कराई गरेर अहिले आन्टी आफैले नै त्यो काम सिकेर अङ्कलको काम गर्नुहुन्छ बिचरा। आइमाई मान्छेले त्यो फलामको काम गर्नलाई गाह्रो हुन्छ, गर्नुहुन्छ छोरीको सपोर्ट लिएर।
त्यो फलामहरू कुट्ने है।
अनि एकजना फुपू दिदी हुनुहुन्छ त्यहीँ, उहाँको पनि त्यस्तै अवस्था छ, उहाँ पनि त्यही काम गर्नुहुन्छ। फुपू दिदी पनि बिहे नगरिकन माइतमा बस्नुभएको फुपू दिदी चाहिँ।
हजुर,
अनि उसको दाइ बितेर भदभदै नि उसले पनि त्यस्तै काम गरेर पाल्नुभएको। अनि त्यो फुपू दिदीले बुहारी गर सक्छेस्, मैले त गरेको छु, गर, हामीलाई माया मार्दैनन् हाम्रो गाउँलेहरूले, हाम्रो बिष्टहरूले भनेर त्यो फुपू दिदीले सपोर्ट गरेर अनि गर्नुहुन्छ आन्टीले।
ए भाइ काठमाडौँ पछि आन्टीसँग हजुरको कुरा भएको छ कि छैन? के भन्नुहुन्छ उहाँले?
भइरहेछ, रुनुहुन्छ, नानी तेरै छ भर, मैले त केही जानेको छैन बुझेको छैन, भाइ त्यस्तो छ, अब बुहारी पनि नानी छ, त्यो एउटा भाइले कतितिर गरोस्, तेरै आशा छ, तेरै सपोर्ट छ, के गर्ने गर, म त केही जान्दिनँ भन्नुहुन्छ, रुनुहुन्छ।
दर्शकवृन्द, तपाईँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, किनकि हाम्रो दुर्गा विश्वकर्मा भाइको अवस्था निकै चिन्ताजनक छ। उहाँ जेठो छोरा र बुवा पनि छोराकै चिन्ताले उहाँले आत्महत्या गर्नुभएको भन्नुभएको छ उहाँको दिदीले। र विशेष गरी उहाँलाई चाहिँ ब्रेन ट्युमर भएको भनेर भनिएको छ र विगत केही समयदेखि उहाँ थला परिसकेपछि बुवाले उपचार गर्न नसकिएपछि बुवाले आफ्नो प्राण आफैले त्याग्नु भयो होइन दिदी?
हजुर, विष सेवन गरेर बित्नुभएको,
ए, के भन्नुहुन्थ्यो पहिला उहाँको बुवाले चाहिँ?
विष सेवन गर्नुभएको, पिर गर्नुहुन्थ्यो, अब दुःख
हजुरहरूसँग त कुराको भयो होला नि।
गर्नुहुन्थ्यो। म बिहे गरेर टाढा पुगे पनि अलि माइती छेउमै जग्गा किनेर बसेको थिएँ, 1 घन्टाको बाटो थियो।
हजुर
अनि हप्तै पछि म बसेको ठाउँमा यस्तो मेला हाट लाग्थ्यो, अनि उहाँहरू हप्तै पछि आउनुहुन्थ्यो, सामानहरू यस्तो बनाएर ल्याएर बेच्नुहुन्थ्यो, कोदाला कुदाली हँसियाहरू।
हजुर हजुर।
अनि हप्तै पछि आउनुहुन्थ्यो, पिर गर्नुहुन्थ्यो, हुर्केको छोरो यस्तो छ, मैले उपचार गर्न सकिनँ छोरी, हाम्रो कसैको साथ सपोर्ट गर्न सकिएन भन्नुहुन्थ्यो। अनि हामी पनि भन्थ्यौँ के गर्नु त अङ्कल, हाम्रो पनि यस्तै छ, अब 2-4 हजार हामीले दिएर हुँदैन, धेरै लाग्छ, अब ठिक छ गर्दै जानुपर्छ भन्थ्यौँ, सम्झाउँथेँ मैले। त्यसो गरेर
ए, हजुरलाई चाहिँ बुवाले केही भन्नुभएको थियो तपाईँलाई दुर्गा? तपाईँलाई बुवाले छोरो बिरामी भइसकेपछि केही भन्नुहुन्थ्यो तपाईँलाई चाहिँ बुवाले?
भन्न त अब के भन्नुहुन्थ्यो, अब यस्तो भएर बस्छु, अब उपचार गर्न नसक्ने भएँ भनेर भन्थे।
अब मर्ने भयो यत्तिकै भन्नुहुन्थ्यो।
अब मेरो अब पहिलो सन्तान पनि भन्थे, अब माया पनि गर्थे गर्न त, अब उपचार गर्न नसक्ने भएँ मैले, अब त्यत्रो पैसा मैले कतैबाट जुटाउन नसक्ने भएँ भनेर भन्थे भन्नु त।
त्यस्तै पिरले हजुरको बुवाले विष सेवन गरेर आत्महत्या गर्नुभयो।
त्यही पिरले नै भन्नु पर्यो। अब त्यो अब त्यही पिर भुलाउनको लागि भने पनि अब यसो जाँड रक्सी खाने, अनि त्यही अब नखाएको बेलामा त भन्थे, अब यसरी मैले अब तँलाई राम्रो बनाउन नसक्ने भएँ भन्थे। अब त्यो भनेर पनि अब नखाएको बेलामा पनि भन्ने, खाएको बेलामा पनि अब झन् आएपछि रुने, अब तँलाई यस्तो भयो, अब यस्तो अवस्थामा अब तैँले हामीलाई हेर्नुपर्ने बेलामा अब तँलाई अहिले मैले उपचार गर्न नसक्ने भएँ, म बाउ भएको पनि अर्थ भएन भन्थे, रुन्थे। पछि गएर त्यस्तो अवस्था भयो। म
तपाईँलाई बुवाको याद आउँदैन?
अब आउँछ, अब आयो नि अब बुवाले अब बुवा
अब यति बेला बुवा भइदिएको भए मलाई पनि सुख हुन्थ्यो होइन, मैले पनि देश विदेशमा यसरी चाहिँ आएर चन्दै मागेर सहयोगै मागेर भए पनि उपचार गर्थेँ, मेरो बुवा जिउँदो भइदिएको भए त्यस्तो मनमा लाग्छ कि लाग्दैन?
लाग्छ, अब बुवा भइदिएको भए अब यसरी सहयोगै मागेर भइदिए पनि अब म ठिक हुन्थेँ। अब बुवाले उपचार गरेर ठिक भएर अब म अब यस्तो भयो भनेर अब बुवाले पनि देख्थे, अब ठिक भएको हेर्थे होला, केही न केही हुन्थ्यो होला। अब हुनुहुन्न, अब नभए पनि अब भाइले अब गर्छु भनेर ल्याएको छ, अब हेरौँ अब कहाँसम्म सकिन्छ। अब
अहिले सहारा हजुरहरूको भाइ र दिदी हुनुहुन्छ।
भाइ र दिदी नै भन्नु पर्यो।
दर्शक, उहाँहरूको कथा सुन्दा निकै पीडादायी छ, विशेष गरी मलाई पनि निकै दुःख लाग्यो। लगभग हामी अब कार्यक्रमको अन्तिममा छौँ दिदी, हामीलाई लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अब हजुरहरूको पनि दाइ भाइ हुनुहुन्छ होला घरमा, कति पीडा माया लाग्छ, चेलीबेटीलाई पनि दाजुभाइको कति माया लाग्छ। देश विदेशमा रहनुहुने दिदीबहिनी दाजुभाइहरूलाई म एकदमै हृदयदेखि नै नमन गर्छु। सक्नुहुन्छ हजुरहरूले, कति सक्नुहुन्छ सहयोग गरिदिनु होला, सक्नुहुन्न आशीर्वाद दिनुहोस्, सल्लाह दिनुहोस्, कमेन्ट सेयर गरेर धेरै धेरै फलो गरिदिनु होला। यही नै भन्छु, हामी भाइ बाँचेर हिँडेको हेर्न चाहन्छौँ, बुहारीको भविष्य उज्जवल भएको हेर्न चाहन्छौँ। बुहारी को नानी अर्को पनि प्रेग्नेन्ट हुनुहुन्छ बुहारी, उसको भविष्य एकदम उज्जवल भएको हेर्न चाहन्छौँ। भाइ यो संसारमा एकदमै उसको सँगैका साथीहरू कति जागिर खाएर हिँडेका छन्, आफ्नै साथी एउटा यस्तै मिडियाकर्मीमा काम गरेर पनि हिँडेको छ, उसको आफ्नै मिल्ने साथी ऊ जस्तै हुन्थ्यो होला, ऊ जस्तै हुन नसके पनि भाइले बाँचेर घरमा एउटा आँसु बगाएर बस्न नपर्ने, जिन्दगीभरिलाई पीडा नदिकन एउटा खुसी साथले बस्न सक्ने भइदिए मात्रै पनि हुन्थ्यो, त्यहीमै खुसी छौँ। एकदमै देश विदेशमा रहनुहुने सहयोगी मन, एकदम कोमल हृदय मन प्रति आभारी गर्दै बिदा हुन्छु।
हस्, हजुरलाई पनि धन्यवाद। जति पनि हेर्दै हुनुहुन्छ हामीलाई र जहाँबाट हेर्दै हुनुहुन्छ, कृपया उहाँको सानो 4 वर्षको नानी र उहाँको श्रीमतीलाई भए पनि उहाँको हामीले ब्रेन ट्युमरको एउटा उपचार गरौँ भन्ने हेतुले यो एउटा भिडियो निर्माण गरेका छौँ र हजुरलाई धन्यवाद।
धन्यवाद, नमस्ते।